नेपालीलाई युकेमा ठग्नलाई कहिले पनि नछोड्ने भयो है। अब अहिले फेरि नयाँ स्क्याम आएको छ, जुन स्क्याम चाहिँ स्पेसली टार्गेट चाहिँ स्टुडेन्टहरू, त्यो सँगसँगै जसको भिजा सकिन लागेको छ अनि अब भिजा सकिन लागिसकिसकेपछि चाहिँ के गर्ने त, अब युकेमै केही अब स्किल वर्किङ भिजातिर अथवा कुनै अरू भिजातिर सेटल हुन सकिन्छ कि अथवा चाहिँ नेपाल फर्केर जाने भनेर जो कन्फ्युज भएर बसिरहनु भएको छ, उहाँहरूलाई स्पेसली टार्गेट गरेर चाहिँ नयाँ एउटा फेरि स्क्याम आएको छ। अब नर्मली तपाईँलाई यो स्क्याम चाहिँ इनोभेटर फाउन्डर भिजाको थ्रुबाट चाहिँ स्क्याम गरिरहेको छ है। अब सबभन्दा सुरुमा बुझौँ इनोभेटर फाउन्डर भिजा भनेको चाहिँ के हो त। सजिलो रूपमा भन्नुपर्दाखेरि चाहिँ तपाईँसँग कुनै पनि एउटा जेन्युन बिजनेस आइडिया छ जुन चाहिँ नयाँ होस्, युकेमा धेरैले चाहिँ त्यो बिजनेसहरू नगरेको होस्, त्यो बिजनेस तपाईँले यहाँनिर स्टार्ट गरेर चाहिँ यहाँनिर ग्रो गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ जब प्रोभाइड गर्न सक्नुहुन्छ भनेर देखाउनु भयो भनेदेखि चाहिँ त्यो बिजनेस स्टार्ट गर्नको लागि चाहिँ गभर्मेन्टले चाहिँ तपाईँलाई चाहिँ इनोभेटर फाउन्डर भिजा भनेर चाहिँ प्रोभाइड गर्छ। यो भिजामा चाहिँ तपाईँलाई सजिलो के छ भनेदेखि चाहिँ तपाईँसँग यति अमाउन्ट छ भनेर देखाउनु पनि पर्दैन। तपाईँसँग जेन्युन आइडिया छ, यो आइडिया चाहिँ मैले चाहिँ सेटअप गरेर चाहिँ मेरो चाहिँ टार्गेट यस्तो यस्तो छ भनेर देखाउनु भयो भनेदेखि चाहिँ गभर्मेन्टले चाहिँ तपाईँलाई चाहिँ यो भिजा दिन्छ। यो सँगसँगै सब अर्को राम्रो कुरा चाहिँ के छ भनेदेखि चाहिँ तपाईँले जुन बिजनेस सेटअप गर्नुहुन्छ त्यो बिजनेस चाहिँ राम्रो गर्दै जानुभयो भनेदेखि चाहिँ तपाईँले 3 वर्षमा नै तपाईँलाई आइएलआर पनि प्रोभाइड गर्छ। हो, यो कुराहरूको चाहिँ फाइदा उठाउँदै चाहिँ तपाईँलाई चाहिँ एजेन्टहरूले चाहिँ के गरिरहेको छ अहिले भनेदेखि चाहिँ हामीसँग पहिला नै आइडियाहरू, जेन्युन आइडियाहरू, यस्तो यस्तो आइडियाहरू हुन्छ पहिला नै, अनि हामीले यो आइडियाहरू सबै कुरा चाहिँ तिमीलाई दिन्छु, अनि यो दिइसकिसकेपछि चाहिँ तिमीले चाहिँ 5,000 10,000 कति हुन्छ त्यो पैसा चाहिँ दिनुपर्छ भनेर चाहिँ एजेन्टहरूले चाहिँ अहिले जुन अब यो स्टुडेन्टहरू छ अथवा जुन यो भिजा सकेर नेपाल फर्किने अथवा यहाँ कुन भिजामा बस्ने भनेर कन्फ्युज भइरहेको मान्छेहरूलाई चाहिँ स्पेसली टार्गेट गरेर चाहिँ उनीहरूलाई चाहिँ यो एजेन्टहरूले भनिरहेको छ। उनीहरूले अझै लोभ देखाउनको लागि चाहिँ पहिला यस्तो यस्तो गरिसकेको छ, यो अप्रुभ भएको मेरो क्लाइन्टहरूको, पहिलाको क्लाइन्टहरूको अप्रुभ भएको बिजनेस आइडियाहरू पनि यस्तो यस्तो छ भनेर उनीहरूले सबै डिटेलहरू देखाउन खोज्छ है। तर अब यो जति सुन्नमा सजिलो छ त्यति कम्प्लिकेटेड पनि छ है त। किनभनेदेखि तपाईँले बिजनेस स्टार्ट त गर्नुभयो, तर बिजनेस स्टार्ट भइसकिसकेपछि तपाईँले त्यसलाई ग्रो पनि गराउँदै लिएर जानुपर्छ। सर्टेन टाइम दिएको हुन्छ त्यहाँनिर, त्यो सर्टेन टाइममा चाहिँ तपाईँको बिजनेस ग्रो भएको देखाउन सक्नु भएन, तपाईँले मान्छेहरूलाई चाहिँ हायर गरेर चाहिँ काममा राख्नु भएको छैन भनेदेखिकोमा फेरि तपाईँको चाहिँ भिजा क्यान्सल पनि गरिदिन सक्छ। यो जति सुन्नमा सजिलो छ त्यति साह्रो सजिलो पनि छैन है त। यो अप्लाई गर्नको लागि आफूले प्रपर रिसर्च गर्नुहोस्, तपाईँको बिजनेस आइडियाहरू के कस्तो छ, यस ग्रो गर्नको लागि चाहिँ के कतिको पोसिबल छ। आफूले नै सबै कुरा गर्ने हो भनेदेखिकोमा चाहिँ ठिक छ, गर्नुहोस् होइन, तर एजेन्टको थ्रुबाट चाहिँ यो कुरा चाहिँ स्क्यामहरू धेरै नै भइरहेको छ युकेमा। तपाईँहरूलाई पनि केही थाहा छ, नयाँ स्क्यामहरू आएको छ थाहा छ भनेदेखिकोमा चाहिँ कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।